हम सबसे लास्ट समाप्त गरेर
स्वागत मन्तव्य ला तोपन नाम कति?
सुन्नुहोस्।
दर्शक महानुभावहरू, अहिले यहाँनिर
किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू हो तर श्रम संस्कृति पार्टीको समर्थक हो। त्यही भएर।
ल दर्शक महानुभावहरू, अहिले यहाँ कार्यक्रम स्थलमा हामी आइपुगेका छौँ र माननीय हर्क साम्पाङज्यूलाई यहाँ स्वागत भइरहेको छ यसरी कार्यक्रम स्थलमा। ल हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ, अहिले यहाँ स्वागत भइरहेको छ दर्शक महानुभावहरू। ल मालाले स्वागत भएको छ यहाँ कार्यक्रम स्थलमा। कार्यक्रम स्थल रहेको छ यहाँ जनकपुर धाम क्राउन प्लाजा पार्टी प्रवेश कार्यक्रम, मधेस प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रम रहेको छ। र यो कार्यक्रम हलमा अहिले भर्खरै शहीद द्वारबाट स्वागत गरेर हामी मतलब त्यहाँ स्वागत भयो माननीय हर्क साम्पाङज्यूको र त्यस पछाडि त्यहाँ शहीदहरूको प्रतिमामा माल्यार्पण कार्यक्रम पनि भएको छ, सम्मान श्रद्धाञ्जली कार्यक्रम पनि भयो, सम्मान कार्यक्रम। र त्यस पछाडि अहिले हामी आइपुगेका छौँ Crowne Plaza party palace Madhesh प्रदेशको यो कार्यक्रम हलमा।
हम सबसे लास्ट समाप्त गरेर
स्वागत मन्तव्य ला तोपन नाम कति?
सुन्नुहोस्।
दर्शक महानुभावहरू, अहिले यहाँनिर स्वागत सम्मान भइरहेको छ माननीय हर्क साम्पाङज्यूलाई यहाँ मधेस प्रदेश अथवा जनकपुर धाम को यो कार्यक्रममा।
तर एकैछिन बिस्तारै जाउँला सर, बिस्तारै जाउँला सर, बिस्तारै बिस्तारै।
निकै भिड छ दर्शक महानुभावहरू यो हलमा पनि र कार्यक्रम सुरु हुन लागेको छ अहिले।
पीडित साथीहरू, बसिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, श्रम संस्कृतिका साथीहरू लगायत अन्य महानुभावहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ खाली छ, कुर्सीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन नि, अतिथि एकजनालाई केन्द्रीय सदस्य।
देशको चेलीबेटीहरू उहाँलाई माला लिएर स्वागतको लागि बसिराख्नु भएको छ, उहाँहरूलाई म अनुरोध गर्दछु तपाईँहरू आएर सरलाई माला लगाइदिनु हुन अनुरोध गर्दछु।
म त यहाँ गर्छु, त्यहाँदेखि त्यहाँ गर्छु। तपाईँ यति मात्र लेखिदिनु। हाम्रो बालकुमार के भयो?
ल बाँकी सबैजना खाली गरिदिनु, उहाँहरूलाई चाहिँ माला लगाइदिनुको लागि अनुरोध गर्दछु।
फोटो
पालो पालो तपाईँहरू जानु।
तपाईँहरूको कार्यक्रम कस्तो सेटिङ गरेको आसन भयो। ल अब गर्नु, अब कार्यक्रम सुरु गरौँ। पठान्छ
हम यो कार्यक्रममा बादो फोन गर्ने एउटा राष्ट्रिय गान हुन्छ, यसपछि राष्ट्रिय गानमै एकजनाको नृत्य पनि छ है।
गीतको छ
ल अनि त्यसपछि राष्ट्रिय गान पनि चल्छ, नृत्य पनि चल्छ हाम्रो।
राष्ट्रिय गानमा नृत्य
त्यसपछि 1 मिनट मौन धारण।
थाहा छ।
र अहिले यहाँ मधेसबाट यहाँ चेलीहरूले माननीय हर्क साम्पाङज्यूलाई यसरी माल्यार्पण गरेर स्वागत सम्मान गरिराख्नु भएको छ स्टेजमा। र यो कार्यक्रम स्थल अहिले हामी क्राउन प्लाजामा छौँ जनकपुर धाममा र यसरी कार्यक्रम स्थलमा मधेस प्रदेशको आज कार्यक्रम भइरहेको छ दर्शक महानुभावहरू जनकपुर धाममा।
पार्टी प्रवेश कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो मधेस प्रदेशको तर्फबाट नमस्कार र जय माटो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकपल्ट सबैजनाले जय माटो भनिदिनु होला भन्न चाहन्छु। जय माटो। र अब हामी यस कार्यक्रम अगाडि बढाउनेछौँ। हामी आसन गर्नुको कार्यक्रमबाट अगाडि बढाउनेछौँ। यस मध्य प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रममा लाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै मध्य प्रदेशको संस्थापक सदस्य, हाम्रो केन्द्रीय सदस्य सहितको हाम्रो छोटे पठानज्यूलाई आसन ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। छोटे पठानज्यू, यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यस साउन्ड नसुनेको हो, सदस्यज्यूसँग कार्यक्रम सञ्चालन गर्नुको लागि अनुमति लिन चाहन्छु। यस कार्यक्रम अगाडि बढाउनलाई म अनुमति पनि लिन चाहन्छु अध्यक्ष। आजको यस कार्यक्रमको मुख्य केन्द्रबिन्दु, हाम्रो यस कार्यक्रमको मुटु त प्रमुख अतिथिको रूपमा हाम्रो श्रद्धेय अध्यक्षज्यू श्री हर्कराज साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रो केन्द्रबाट आउनुहुने संस्थापक सदस्य केन्द्र के अरे प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो संस्थापक सदस्य केन्द्रीय सदस्य श्री लिजा राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु।
अमर सिंहलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनको लागि। त्यस्तै आसन ग्रहणकै क्रममा बागमती प्रदेशबाट बागमती प्रदेशको अध्यक्ष श्री भीम बहादुर मोक्तान सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, अब चाहिँ हाम्रो आसन ग्रहणको कार्यक्रम हाम्रो जारी नै हुनेछ। तब अब चाहिँ हामीले राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
दिलीप लामाजीलाई
ल, सबैजना उभिएर राष्ट्रिय गान हामीले त्यो कार्यक्रमबाट सुरु गर्नको लागि र सुरु गरिदिनुहोस् राष्ट्रिय गान।
ओ दिप काका कता हो?
धन्यवाद सबै साथीहरूलाई धन्यवाद। अब शहीदहरूप्रति 1 मिनट मौन धारण गरेर शहीदहरूको सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना उभिएर शहीदहरूको सपना साकार गर्नलाई 1 मिनट उहाँको लागि मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। ल, समय सुरु भयो। धन्यवाद सबैजनालाई। अब चाहिँ श्रमको राष्ट्रिय गीत। ल, श्रमको राष्ट्रिय गीत तयारी भइसकेको छ। ल, अब चाहिँ हामीले श्रम संस्कृतिकै श्रमको गीत अब हामी बजाउन गइरहेका छौँ। तपाईँहरू अब दुईचोटि त उठाएर दुःख दिइसके, एकचोटि अझै पनि तपाईँहरू उठेर श्रम संस्कृतिको गीत सुनिदिनु हुन अनुरोध गर्दछु। ल सुरु।
मेरो त्यही थियो,
पेन
मैले यहीँ पेन राखेको,
हाम्रो धरती हाम्रो आकाश भनेर गीत चाहिँ गराउनुहुन्छ।
कसले लियो? म त यहीँ राखेको थिएँ।
हाम्रो पेन पनि कसले निकालिदियो थाहै छैन।
यहाँ मेरो वाला कसले लग्यो?
भिडियो बनाऊ, अहाँके मम्मी के जे हम स्पीच देबै ने, अहाँ भिडियो बनायब।
के लाग्यो?
बिच बिचमा गर्नुपर्छ क्या, अब एक कार्यक्रम गर्दै गर्ने बिच बिचमा गर्नुपर्छ है। अनि जबरजस्ती नगर्नुहोस् है। हाम्रो महोत्तरी जिल्ला छ, उताबाट आएको सर्लाहीबाट आएको साथी गर्दै गयो, यहाँ कार्यक्रम यहीँ मात्रै। कसलाई मन्तव्य कसले गर्नुहुन्छ अब?
यसलाई गराइदिनु। यो के छ लेख्नु भएको छ? घिसिङ
किङरिङ
किङरिङ।
पनि
पहिले गाना बाजो त न, गाना किन रोक्नु?
बर्दिवास नगर संयोजक गणेश आले, अनिता गौशाला नगर संयोजक रत्न मगर, अनि के अरे सल्लाहकार धनराज मोक्तार महोत्तरी, ललिमाया जर्दा
ललिमाया जर्दा होइन, अनि गणेश आले,
संयोजक भनेको गणेश आले, यिनीहरू सल्लाहकार।
अनि यो बर्दिवास
बर्दिवास नगर संयोजक गणेश आले, गौशाला नगर संयोजक रत्न मगर, उहाँहरू भनेको श्रमदाता अगुवा श्रमदाता उहाँहरू, अनि सल्लाहकार तपाईँ टाउकोमा त सबैलाई महोत्तरीको हो क्या, हस्तक्षेप नगर्नुहोस् है कार्यक्रममा, मलाई
के को लागि?
ल धन्यवाद सबै साथीहरूलाई धन्यवाद। अब आसन ग्रहणकै क्रममा हामी बिच पनि विभिन्न पत्र पत्रिकाहरूको पत्रकार महोदय आइसक्नु भएको छ, उहाँहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै महोत्तरी जिल्ला सल्लाहकार दिलबहादुर किङरिजजी पनि हामी बिच उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। एकदम वृद्ध ज्येष्ठ नागरिकको रूपमा आउनु भएको छ। उहाँ डाक्टर जीवछ ठाकुरको आमा चाहिँ आउनु भएको छ। उहाँलाई मञ्चमा बोलाइदिएर उहाँलाई माल्यार्पण गरिदिएर कार्यक्रम सञ्चालन गरिदिनको लागि अनुरोध गर्दछु।
यो पनि ल यो सर गर्नुहोस् अनि आलमजीलाई
ल, धेरै धेरै धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य
खालि।
ल आश्रम कसलाई गराउनुहुन्छ भन्नु न, अक्षर चाहिँ तपाईँ।
धन्यवाद हाम्रो सञ्चालक सरलाई। अब हाम्रो कार्यक्रम अगाडि बढाउने यसै गरी हामी अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई स्वागत गरिदिनु हुनको लागि चाहिँ हाम्रो यसै म सिराहा जिल्लाको हाम्रो युवा श्रमदाता हुनुहुन्छ, हाम्रो प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ हाम्रो पङ्कज शर्माज्यूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला यो उहाँहरूलाई आसन ग्रहण गर्नु। चितवन जिल्लाको है उहाँहरू, चितवन जिल्लाबाट आएको।
कन्टिन्यू।
जय माटो, जय देश। हाम्रो धरती पुत्र जुन यहाँ आइराख्नु भएको छ र सर्वप्रथम यो मिथिला जुन मधेस छ, जनकपुर धाम, र आज हामी सीता माताको गोदमा, आज हामी सीता माताको गोदीमा जुन बसेका छौँ, त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई सीता माताको नाममा एकपल्ट जयकारा लगाइदिन उनका लागि मैले आग्रह गर्न चाहन्छु। जय सियाराम, जय सियाराम, जय सियाराम। जनकपुर धाम जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आदरणीय सम्पूर्ण ग्रामवासी तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथी मित्रहरू, अग्रजहरू, सर्वप्रथम हाम्रो श्रद्धेय अध्यक्ष आदरणीय हर्क साम्पाङज्यूलाई हामी जनकपुर धाम मध्य प्रदेशमा स्वागत गर्न चाहन्छौँ। साथै केन्द्रीयबाट आउनुभएका हाम्रो अग्रजहरू तथा शान्ति सुरक्षाका लागि खटिराख्नु भएको हाम्रो साथीहरू, मित्रहरू, प्रशासनहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले हो यो कार्यक्रम सभ्य भव्य भइरहेछ। र मैले सर्वप्रथम यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको एजेन्डा सबैले बुझ्नुपर्छ। श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश बन्दैन र संस्कृतिको जडो र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू हो तर श्रम संस्कृति पार्टीको समर्थक हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु, तपाईँहरू यो मधेस किन पछाडि परेको छ त यो बुझ्नुपर्छ। राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका नेता कार्यकर्ताका देश, विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न नेता पार्टीहरूलाई हामी सबैले भोट दियौँ। के उनीहरूले चाहिँ मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसको समस्याका लागि एक कदम पनि चाल्नुभयो त? होइन। मधेस प्रदेशलाई मात्र भोटर्सको रूपमा, हामीलाई किरा मकोराको रूपमा हेरिरहेका छन्। हामीसँग भोट बटुलेर कुन दल अगाडि गएन। आज हामीले यो सभा सुरु हुनुभन्दा पहिला मौन धारण गर्यो, 1 मिनट मौन धारण गर्यो, सबैजनाले मौन धारण गर्नुभयो। तर याद गर्नुहोस्, त्यो मौन धारण पुरै देशभरि किन भइरहेछ त? यसको यो अनुभूति गराउनु भइरहेछ कि हाम्रो यो देश अहिले जुन अवस्थामा स्ट्यान्ड गरिरहेछ, यो अवस्थामा आउनको लागि सैकडौँ शहीदहरू, हजारौँ शहीदहरू बलिदानी दिनुभएको छ। हामी जनकपुर धाम आउने बित्तिकै हाम्रो श्रद्धेय अध्यक्षज्यूले सर्वप्रथम शहीद गेटमा चाहिँ शहीदहरूलाई माला लगाउनु भयो। किन भन्दाखेरि हाम्रो पार्टीले शहीदलाई सम्मान गर्छ। त्यही भएर चाहिँ सर्वप्रथम हर्क साम्पाङज्यूलाई र सम्पूर्ण श्रम संस्कृति पार्टी तथा देशका सम्पूर्ण जनसमुदाय र मिथिला मधेस तथा मधेसका 8वटै जिल्ला 22वटै जिल्लालाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अन्य पार्टीले हामीलाई लोभ लालच दिएर, अन्य पार्टीले हामीलाई भ्रममा पारेर भोट बटुलेर गयो, भोट बटुलेर गइहाल्यो। तर अहिलेको अवस्थामा हाम्रो देशका लागि, हाम्रो समाजका लागि, हाम्रो ठाउँको लागि बोलिदिने कोही छैन। सदनमा सातवटा पार्टीहरू छन्, तर hello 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 hello, सदनमा अहिले राष्ट्रिय पार्टी 7वटा हो, तर हेर्नु होला विपक्षीको रूपमा मात्रै श्रम संस्कृति पार्टीलाई नम्बर 1 पार्टी हेरिरहेको छ। यसको मतलब हामी भनेको देशको अन्तिम विकल्प हो। श्रम संस्कृति पार्टी देशको अन्तिम विकल्प हो। त्यही भएर हामी सबैजना एकपल्ट जोरदार ताली दिनुपर्छ। आज अन्तिम विकल्पको रूपमा आदरणीय श्रद्धेय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका अग्रजहरू आउनुभएको छ। त्यही भएर अब हामीले अन्तिम विकल्पलाई चिन्नुपर्छ र मधेसीहरू सम्पूर्ण जनसमुदायहरू हामीले पहिचान्नुपर्छ। र एउटा कुरा मैले अझ भन्न चाहन्छु, धेरैजनाले भनिरहेको होला र मेरो कमेन्टमा आएर गाली गरिराख्नु भएको होला कि पङ्कज शर्मा एउटा हिन्दूको मान्छे किन त्यो पार्टीमा गइहाल्यो। धेरैजनाको प्रश्न छ, मैले आज त्यो प्रश्नको जवाब दिन चाहन्छु, सबै जनसमुदायलाई जवाब दिन चाहन्छु। म देश बनाउनको लागि आएको हो। मलाई लागिरहेछ कि यो पार्टीले हरेक धर्मलाई सम्मान गरिरहेछ र म विश्वस्त छु कि यो पार्टीले हामी सबैलाई सम्मान गरिरहेछ। तपाईँहरूलाई मैले विश्वास गराउनको लागि आजको मञ्चबाट फेरि पनि भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मधेसको विरोधी पार्टी होइन, मधेसलाई आफ्नो अङ्ग मानेर चलिरहेको पार्टी हो। त्यही भएर चाहिँ आजको जनसमुदायहरू, आदरणीय मधेसका मिथिलाका सबै साथीहरू जोसँग हाम्रो भिडियो जान्छ आजको न्युजहरूबाट, सबैलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृति पार्टीको हर्कवाद पढ्नुहोस्, बुझ्नुहोस् के हो, किन हर्कवाद चाहिन्छ, हाम्रो देशमा हर्कवाद किन चाहिन्छ, त्यसको उत्तर तपाईँहरू पाउनुहुनेछ। यो देश जुनसुकै देश बनाउनको लागि हामीले अन्तिम विकल्प नै रोज्नुपर्छ र हर्कवाद भनेको अन्तिम विकल्प हो, देशको अन्तिम विकल्प, हर्क साम्पाङ भनेको अन्तिम विकल्प हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई आजको हाम्रो मधेस प्रदेशमा म पङ्कज शर्मा लगायत सम्पूर्ण मधेस प्रदेशको टिमबाट यहाँ सबैलाई हाम्रो यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अन्तिममा फेरि सबैजना यो क्राउड र क्राउडले चाहिँ साबित गर्नेछ हामीमा कति ऊर्जा छ। जय देश, जोरले भन्नु जय देश, जय माटो, जय माटो। खोइ त एनर्जी नै छैन, हात जोडे जय माटो, जय माटो। धन्यवाद सबैलाई।
धन्यवाद हाम्रो साथीलाई। अब चाहिँ हामी आसन ग्रहणकै क्रममा हाम्रो साथीहरू धेरै छुट्नु भएको छ। उहाँ चाहिँ चितवनबाट त्यत्रो टाढाबाट यत्रो घाम पसिनाबाट बगाएर आउनु भएको छ। त्यही भएर म उहाँलाई चितवनबाट आउनुभएका श्रमदाता साथी मौसम बम प्रजालाई म यथास्थानमै आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बेचल बाइबक उहाँ पनि श्रमदाता हुनुहुन्छ, उहाँ पनि चितवनबाट पाल्नु भएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै चितवनबाट पाल्नुभएका हाम्रो चितवनको अगुवा श्रमदाता चिङ लोपचान सर पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। व्यक्ति यता प्रवेश गर्न गइराख्नु भएको छ। म उहाँलाई नाम चाहिँ लिन गइरहेको छु। नेकपा एमाले जनवर्गीय सङ्गठन सिरहा बौद्धिक परिषद सहसचिव तथा नेकपा एमाले धनगढी माई 10 नम्बरको वडा संयोजक परित्याग गरी उहाँ चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टीमा आउन लाग्नुभएका प्रेम कुमार लामाजी सर हुनुहुन्छ। उहाँ अहिले हाम्रो नेपाल तामाङ धेतुङ सिरहाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। प्रेम कुमार लामा सर हजुर चाहिँ मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै धनगढीमा 10 सिराबाट पाल्नुभएका श्याम सिंह सरलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै सिराबाटै पाल्नुभएका कुसुम राई बान्तवालाई सरलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यस्तै धनगढी 10 सिरहाबाट पाल्नुभएका पशुपति ब्याङ्क फाउन्डेसनलाई पनि म आसन ग्रहण गरेर यथास्थानमै आसन ग्रहण दिनको लागि अनुरोध गर्दछु।
डाक्टर साहबले दिउ न।
अब चाहिँ कार्यक्रम मन्तव्यतिर। हेलो।